आफैले आफैलाई सो कल्ड लेखक भनिने सुमिनाले आजको होली पर्वलाई आफ्नै मनगढन्ते ढङ्गले यसरी व्याख्या विश्लेषण गरेकी रहेछन्। आज यस्ता व्यवस्था ल्याइएको छ नेपालमा कि हरेक अवस्थामा नेपालीहरूलाई बाँड्नुपर्छ, तोड्नुपर्छ, फुटाउनुपर्छ र नेपालीहरूलाई एक आपसमा लडाउनुपर्छ भन्ने सिद्धान्त यो व्यवस्थाले आज प्रतिपादन गरिरहेको छ र त्यही व्यवस्थालाई हामी मानेर त्यही व्यवस्थाको जगमा हामी टेकेर आज यस्ता व्यक्तिहरूलाई मानव अधिकार कर्मीको संज्ञा दिइरहेका छौँ, यस्ता व्यक्तिहरूलाई आज महिला अधिकार कर्मीको संज्ञा दिइरहेका छौँ र यस्तै व्यक्तिहरूको जय जयकार गर्दै हिँडिरहेका छौँ। नमस्कार, सगौरा नेपालदेखि म आर्य अमृत। आज रङ्गहरूको पर्व होली भनेर लाखौँ नेपालीहरूले नेपालमा, विदेशमा, हरेक स्थानमा नेपाली भाषीहरूले होली पर्व मनाइरहनु भएको छ। होलीलाई एउटा विशेष किसिमको चाडपर्व भनेर मनाइँदै गर्दाखेरि केही सोकल्ड लेखक भनाउँदाहरू, केही सोकल्ड आफैले आफैलाई महिला अधिकार कर्मीहरूलाई यस्ता विषयहरूमा एकदमै आपत्ति हुने गर्दछ। कान्तिपुर भन्ने एउटा राष्ट्रिय मिडियाले बारम्बार हिन्दूहरूका हरेक चाडपर्वहरूमा कुनै न कुनै ढङ्गबाट एउटा आक्रमण गर्ने हिसाबले लेख रचनाहरू प्रकाशन गर्ने गर्दछ। आज पनि एउटा सुमिना भन्ने महिलाले यस्तै किसिमको लेख रचना प्रकाशित गरेकी छिन् कान्तिपुर अनलाइनमा। माओवादी सशस्त्र युद्धको उपलब्धि भनौँ यही नै हो कि जसलाई जे बोल्न मन लागे पनि छुट छ, जसलाई जे गर्न मन लागे पनि छुट छ। कसैको धर्म संस्कार संस्कृतिमाथि खुल्लम खुल्ला आक्रमण गर्न छुट दिएको छ यो तथाकथित वर्तमान व्यवस्थाले। र माओवादीले भनिएको सशस्त्र युद्धको उपलब्धि नै यसैलाई मानौँ। यहाँनिर एक जयनारी भन्ने महिला पात्रहरू छन् जसले खुल्लम खुल्ला महिलाहरूले निर्वस्त्र समाजमा हिँडडुल गर्न पाउनुपर्छ भनेर आवाज उठाउने व्यक्तिहरूलाई पनि यहाँनिर खुल्ला छुट छ।
जय नारी सुन केटीहरू नाङ्गै हिँडिदेऊ, तिम्रा स्तनलाई शीतन देख्नेलाई बताइदेऊ, बलात्कारीको वीर्य पनि यसैबाट बनेको छ।
त्यसै गरी यहाँनिर सदियौँदेखिबाट एउटा मनाउँदै आएको नेपालीहरूको एउटा भाइचारालाई बढावा दिने, एक आपसमा मित्रतालाई प्रगाढ बनाउने, सम्पूर्ण रिस राग द्वेषलाई खतम बनाएर एउटा खुसियाली हर्ष उल्लासका साथले मनाउने चाडपर्वहरूलाई यहाँनिर तथानाम आफ्नो मनगढन्ते ढङ्गले व्याख्या विश्लेषण गर्नलाई पनि छुट दिएको छ। यहाँ जे गरे पनि कसैलाई केही परवाह छैन र आफैले आफैलाई हिन्दू भन्नेहरू त सेकुलर बनेका छन्, उनीहरूलाई झन् यसमा कुनै वास्ता हुनु नै पर्दैन, किनकि उनीहरू त आफैले आफैलाई सेकुलरमा रूपान्तरण गरेका छन्। हरेक कुरालाई सामान्य ढङ्गले लिनु नै सेकुलरहरूको एउटा पहिचान बनेको छ। आफ्नो मौलिक धर्म संस्कार संस्कृतिप्रति हस्तक्षेप होस्, आक्रमण होस्, उनीहरूलाई केही पनि परवाह छैन। समाजमा अहिले यही नै अवस्था देखा परिरहेको छ। त आफैले आफैलाई सो कल्ड लेखक भनिने सुमिनाले आजको होली पर्वलाई आफ्नै मनगढन्ते ढङ्गले यसरी व्याख्या विश्लेषण गरेकी रहेछन् कि यो पितृसत्तात्मक व्यवस्था, यो पितृसत्तात्मक अग्निमा एउटा महिला स्त्रीलाई हवन गरेर एउटा महिला स्त्रीलाई जलाइएको प्रसङ्ग यसरी आफूले मनले रचना गरेर तथाकथित ढङ्गले सम्प्रेषण गरिएको रहेछ। त होली आज किन मनाइन्छ? होलिका को थिइन्? उसले ती लेखहरूमा केसम्म लेख्न भ्याएकी छिन् भन्दाखेरि कसैले कसैलाई पुज्नै पर्ने के बाध्यात्मक अवस्था छ, अर्थात् सत्ययुगदेखिबाट एउटा अहिलेको वर्तमान कलियुगसम्म जुन हामीहरूले भगवान ईश्वर परमेश्वर भनेर एउटा चाहिँ पुज्ने गर्दछौँ, प्रार्थना गर्ने गर्दछौँ, किन उनीहरूलाई पुज्नै पर्दछ भन्ने खालको यहाँनिर प्रश्न चिन्ह खडा गरेकी रहेछन्। हुन त सबैलाई स्वतन्त्रता छ, वर्तमान व्यवस्थाले दिएको स्वतन्त्रता यही हो। कसैले कुनै धर्म मान्नु नमान्नु उसको व्यक्तिगत स्वतन्त्रताको कुरा रहन्छ, तर कसैको धर्म संस्कार संस्कृतिमा ठाडो रूपमा हस्तक्षेप गर्न यो कदापि रूपमा पनि नेपालको संविधान कानुनले दिएन, तर वर्तमान व्यवस्थाले त्यसलाई पनि छुट दिएको छ। त्यही अर्थले सुमिना जस्ता व्यक्तिहरू आज सोकल्ड आफैले आफैलाई लेखकका रूपमा परिभाषित गरेर हिन्दू धर्मप्रति कटाक्ष रूपमा चाहिँ प्रस्तुत भएका छन्।
हरेक अवस्थामा हेर्ने हो भने एउटा राम्रो पक्ष, एउटा नराम्रो पक्ष हुने गर्दछ। हरेक समाजमा हेर्ने हो भने एउटा असल व्यक्तित्व, एउटा खराब व्यक्तित्व हुने गर्दछ। त्यही अनुसारले जुन असल व्यक्तित्व, असल कर्म गर्नेहरूलाई देवता भनियो, भगवान भनियो, त्यसै अनुसारले जसले चाहिँ तुच्छ कार्य गर्दछ, सत्कर्म नगरेर चाहिँ एउटा कुकर्म गर्ने गर्दछ, उनीहरूलाई एउटा दानवको संज्ञामा राखियो। तिनै दानवहरूलाई आज पुज्नु पर्दछ भनेर यहाँनिर तथाकथित व्यक्तिहरू आफैले आफैलाई सोकल्ड लेखकका रूपमा परिभाषित गरेका छन्, सोकल्ड मिडियाकर्मीको रूपमा परिभाषित गरेका छन्, मानवाधिकार कर्मीको रूपमा परिभाषित गरेका छन्, महिला अधिकार कर्मीका रूपमा परिभाषित गरेका छन् र उनीहरूकै विचार हाम्रा हिन्दूहरूलाई लादिँदैछ र हाम्रा सेकुलर हिन्दूहरू उनीहरूकै जय जयकार गर्दै गुणगान गाइरहेका छन्। यो कस्तो परिस्थितिमा हामीहरू बाँच्दैछौँ त? होलिका जुन एउटा हिरण्यकशिपुको बहिनी थिइन्, जुन हिरण्यकशिपु एउटा दानव भनेर चिनिएको छ, जुन हिरण्यकशिपुले आफ्नै सन्तान प्रहलाद, जसले भगवान विष्णुको आराधना गर्दथ्यो, भगवान विष्णुलाई आफ्नो सर्वस्व मान्दथ्यो र भगवान विष्णुलाई सदैव चाहिँ पुज्ने गर्दथ्यो, त्यो अर्थमा हिरण्यकशिपुलाई त्यो सह्य भएन। एउटा दानव कुलमा जन्मिएर भगवानको सेवा गर्ने प्रहलादलाई जसरी पनि मार्नुपर्दछ भन्ने सिद्धान्तले हिरण्यकशिपुको भित्रभित्रै जल्न थाल्यो र उसले के गर्यो? उसले आफ्नो बहिनी होलिका, जसलाई एउटा वरदान प्राप्त थियो कि उसले अग्निमा बस्दाखेरि अग्निले उसलाई जलाउँदैन थियो र त्यही अर्थले होलिकालाई हिरण्यकशिपुले भक्त प्रहलादलाई आफ्नो काखमा राखेर मार्नका निमित्त उसले आदेश दिन्छ र आफ्नो दाजुको आदेश अनुसारले प्रहलादलाई काखमा राखेर आगोमा प्रवेश गर्दछिन् होलिका। र प्रहलादले भगवान विष्णुको नाम उच्चारण गरेर भगवान विष्णुलाई स्मरण गरिरहेको अवस्थामा होलिकालाई अग्निले जलाउँदछ, तर प्रहलादलाई केही पनि गर्दैन। जसरी होलिकालाई अग्निले जलाउँदछ, यही घटनालाई लिएर आज तथाकथित आफैले आफैलाई महिला अधिकारका ठुला ठुला भाषण गर्ने व्यक्तित्वहरूले यसमा पितृसत्तात्मक व्यवस्था देख्दछन्, यसलाई एउटा पितृसत्तात्मक सोच भनेर व्याख्या विश्लेषण गर्दछन्। आज तपाईहरुले सडकमा हेर्ने हो भने, आज तपाईहरुले बसन्तपुर लगायत विभिन्न नेपालका काठमाडौँका विभिन्न स्थानहरू, हरेक स्थानहरूमा हेर्ने हो भने आज महिला पुरुष सबैले होली मनाइरहेका छन्। किन यस्ता व्यक्तिहरूलाई भित्रभित्रै जल्ने गर्दछ, जसले नेपालीहरूको एउटा एकतालाई प्रस्तुत गर्ने गर्दछ, भाइचारालाई प्रस्तुत गर्ने गर्दछ, हर्षोल्लासका साथमा नेपालीहरूले सारा आफ्ना दुःखहरू भुलेर एक आपसमा खुसियाली साथ मनाइएका चाडपर्वहरूमा किन यी व्यक्तिहरूको टाउको दुख्ने गर्दछ? आज यस्ता व्यवस्था ल्याइएको छ नेपालमा कि हरेक अवस्थामा नेपालीहरूलाई बाँड्नुपर्छ, तोड्नुपर्छ, फुटाउनुपर्छ र नेपालीहरूलाई एक आपसमा लडाउनुपर्छ भन्ने सिद्धान्त यो व्यवस्थाले आज प्रतिपादन गरिरहेको छ र त्यही व्यवस्थालाई हामी मानेर, त्यही व्यवस्थाको जगमा हामी टेकेर आज यस्ता व्यक्तिहरूलाई मानव अधिकार कर्मीको संज्ञा दिइरहेका छौँ, यस्ता व्यक्तिहरूलाई आज महिला अधिकार कर्मीको संज्ञा दिइरहेका छौँ र यस्तै व्यक्तिहरूको जय जयकार गर्दै हिँडिरहेका छौँ। हामी कुन दुनियाँमा अल्मलिरहेका छौँ? विश्व दुनियाँ हेर्ने हो भने आज हरेक एउटा नयाँ आविष्कार गर्नलाई विश्व चाहिँ अगाडि बढिरहेको अवस्थामा हामीलाई हाम्रो मौलिक धर्म संस्कार संस्कृति जुन पुर्खौँदेखिबाट चाहिँ सदियौँदेखिबाट हाम्रा पुर्खाहरूले मान्दै आएका हाम्रा विचार सिद्धान्त पद्धतिलाई आज सिद्धाउनका निमित्त धमिरा सरी यस्ता व्यक्तिहरू परिचालित छन् र यस्तै व्यक्तिहरूका हामी कुरा सुनेर यिनीहरूकै बहकाउमा लागिरहेका छौँ। यो व्यवस्थाले यस्तै व्यक्तिहरूलाई जन्माइरहेको छ। यो व्यवस्थाले नेपालीहरूलाई आफै आफैमा लड्नका निमित्त अभिप्रेरित गर्ने यस्तै कुलङ्गारहरूलाई आज उत्पादन गरिरहेको छ। यो व्यवस्थाले यस्तै व्यक्तिहरूलाई मलजल गरिरहेको छ जसले नेपालीहरूको भाइचारालाई कमजोर बनाउनका निमित्त एउटा भूमिका निर्वाह गरिरहेको छ। यो तपाईँहरूलाई बताउनका निमित्त मैले यो भिडियो निर्माण गरेको छु र तपाईँहरूलाई यो भिडियोमा बताइएका कुराहरू सर्वत सबै सत्य कुराहरू बताइएको छ। कुनै कुरा तपाईँहरूलाई झुट लागेमा तपाईँहरूले कमेन्ट मार्फत या तपाईँहरूले त्यसको प्रमाणसहित तपाईँहरूले प्रस्तुत गर्न सक्नुहुनेछ। र यदि तपाईँहरूलाई यो भिडियो चित्त बुझेमा सक्दो सेयर गर्न नभुल्नुहोला र युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र लाइक बटनमा लाइक पनि थिच्नुहोला। हस्त, धन्यवाद।